नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई अलि फरक भिडियो लिएर आएको छु। हाम्रो साथी हुनुहुन्छ, उहाँको कन्ट्री चाहिँ श्रीलङ्का हो अनि उहाँको शुभ नाम चाहिँ महेश। अनि उहाँले चाहिँ आज खाना बनाउँदै हुनुहुन्छ। उहाँको यो श्रीलङ्काको खाना बनाउने तरिकामा आज तपाईलाई देखाउने छु। यहाँनिर चाहिँ कुखुराको पाङ्रा रहेको छ अनि यो पाङ्रा अब योभन्दा पछाडि बनाउने हो, त्यसको लागि यहाँ मेटेरियलहरू तयार भइसकेको छ। अनि यो कसरी बनाइन्छ म तपाईहरुलाई सबै देखाउँछु है त आजको भिडियोमा, अन्तिमसम्म रहनुहोला। अनि यतातिर पनि यो मसलाहरू पिसेर रेडी छ। यसलाई कसरी बनाउँछ, हाम्रोभन्दा फरक स्टाइलले बनाउने म तपाईलाई त्यो पुरै देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। अब चाहिँ यसलाई मसिनो मसिनो गरेर यिनीहरूले एकदमै सानो पिस बनाउँछन्। अब यति त हामीले पनि बनाउँछ, तर अरू सबै मासुहरू पनि यिनीहरूले एकदमै मसिनो बनाएर काट्छ, सानो सानो पिसहरू बनाएर। अब चाहिँ यसरी यो मसलाहरू चाहिँ यसरी भुटेर हल्का डढाउँछ, थोरै यसलाई तताएर। यो चाहिँ यो जिराको धुलो मिक्स मसला छ अनि त्यसपछि उता चाहिँ त्यो खुर्सानीको धुलो पनि छ। अलि खुर्सानीको धुलो चाहिँ यिनीहरूले अलि बढी नै राख्छ। यसरी फुत्ताउने गरी हेर्नुहोस् त, यो पुरै रातो बनाउँछन्। अनि अब यसपछि फेरि यसमा चाहिँ यो खुर्सानीको धुलो, यो रातो एकदमै यिनीहरूले पिरो चाहिँ बढी खान्छन् साथीहरू। यो पिरो हामीले खायो भने हाम्रो चाहिँ पेट दुखेर हैरान हुन्छ। यसरी यसलाई पनि सँगै मिक्स गरेर यो पनि भुट्छन्। सँगै भुटिसकेपछि अब यसलाई योभन्दा पछाडि फेरि अर्को प्रोसेस हुन्छ। यस्तो गराउनुको उद्देश्य चाहिँ एकदमै तरकारीको कलर चाहिँ एकदम राम्रो आउँछ भन्ने कुरो गर्नुभयो साथीले। एकदमै यो अब डढाइसक्यो, भुटिसक्यो, यसको कलर निस्किसक्यो। यसलाई चाहिँ हेर्नुहोस् यसरी यहाँ राखेर यो भुटेको धुलो मसलाहरू सबै यसमा राख्ने। हेर्नु त यति धेरै धुलो राखेको छ, एकदम स्पाइसी खान्छ यिनीहरू। यसलाई चाहिँ पुरै मसलाले यसरी सानेर यो सँगसँगै अब अरू के के राख्नुपर्छ, यहाँ तेल पनि यसैमा हेर्नुहोस् पहिले नै राख्ने थोरै, अनि एकदम कम खान्छ। हामीहरू चाहिँ पहिले तेल तताएर अनि बल्ल गराउँछौँ। यिनीहरू चाहिँ यसरी मसलाहरू राखेर अनि यहाँ तेल राख्छ। यसरी मजाले मसलाहरू लगाइसकेपछि अब यसको फेरि अर्को प्रोसेस हुन्छ। अब यसलाई चाहिँ यसरी मसला सानिसकेपछि थोरै केही बेर यसलाई होल्ड गर्नुपर्ने रहेछ। एकछिन पर्खिएर यसलाई चाहिँ छोपिदिने एउटा भाँडाले केही समय। ल साथीहरू, अब चाहिँ यो प्याजहरू यसरी आज चाहिँ यिनीहरूले तेलमै फुरायो। यसरी अरू तरकारीहरूमा चाहिँ यसरी तेल राख्दैन, राख्यो भने निकै थोरै राख्छ। अनि यो चाहिँ प्याज र सेतो प्याज, अनि त्यसै गरेर अदुवा, अनि त्यसै गरेर मरिच पनि सँगसँगै पिसेको छ। एकदमै पिरो खान्छ साथीहरू यिनीहरू। यो सबैलाई मिसाएर यसरी अब यो एकछिन रातो हुने गरी भुट्छ। अनि यसरी आवश्यकता अनुसार नुन राख्दैछन्। अब यो सानेको मासुलाई चाहिँ यसरी यसमा मिसाइदिने, यसरी यो एड गरे। अब यसलाई चाहिँ मजाले चलाउँछन्। चलाइसकेपछि यसलाई फेरि अब के गर्दै जान्छन् हेरौँ है त। हेर्नुहोस् त, हामीहरूले बनाएको एकदमै पहेँलो हुन्छ, यिनीहरूले बनाएको मसला पहिले नै भुटेको कारणले अलि स्पाइसी खालको, रातो खालको, अलि कलर फरक देखिएको छ। यो कलर चाहिँ यिनीहरूले राम्रो बनाउनलाई गराएको। अब यसलाई यसरी छोपिदिने, अनि छोपिसकेपछि एकछिन पाक्छ। पाकिसकेपछि एकदमै खानालाई योग्य हुन्छ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनकि म तपाईहरुका लागि यस्तै खालका मनोरञ्जनात्मक र जानकारीमूलक अनि त्यसै गरेर रमाइला भिडियोहरू लिएर आइरहन्छु। अहिलेलाई छुट्टिन्छु, हस्त नमस्कार।